सो अब यसमा सकेसम्म के गर्ने भने यो सबै यो जुन डेटा फ्रेम छ, यो डेटा फ्रेम र यसको यो जुन एक्ज्याक्टली एउटै ठाउँमा पार्ने। यदि जस्तो फर इक्जाम्पल यो एउटै ठाउँमा छ कि छैन भने कन्फ्युजन भयो भने यहाँनिर एउटा हाम्रो यो स्केल यहाँ छ होइन। सो यसलाई के अरे यो रुलर गाइड भन्छ होइन। सो यसरी राख्दाखेरि अब जस्तो यहाँ यो पोजिसनमा हेर्ने बेलामा के देखियो भने यो वाला पोइन्ट अलिकति माथि हो कि होइन, सो यो वाला अलिकति तल छ कि भन्ने कुराको स्लाइटली त्यस्तो टाइपको देखेको छ, अथवा यो दुइटा एउटै ठाउँमा अब छ, नत्र के गर्नु पनि सक्यो भने यो दुइटालाई यसरी सारेर यो जहाँनिर लाइन छ त्यो लाइनसँग टच गराएर यसरी राख्न पनि सक्यो है। यसरी सकेसम्म यसरी राख्ने, यो राख्यो भने के हुन्छ अलिकति राम्रो टाइपको भनौँ न, सो मिसम्याच टाइपको देखिँदैन भन्नु खोजेको यसमा। सो अब सिमिलरली यो लाइनमा पनि यसरी राख्ने, सायद यो लाइनमा त मिलिरहेको छ, अर्को लाइनमा पनि यसरी छ, यहाँ यो ठाउँमा यो रुलर लाइनलाई यसरी सार्ने। अब यो पोजिसनमा हेर्ने बेलामा स्लाइटली के भयो भने यहाँनिर सो यो हाम्रो यो वाला जुन डेटा फ्रेम छ प्रोभिन्सको वालाको अलिकति टाढा छ कि जस्तो देखियो होइन यस कम्पेयर त्योभन्दा। सो अब हामीले के गर्ने, योलाई मिलाउनका लागि सकेसम्म एउटै एउटै साइजमा चाहिँ बनाउने भन्नु खोजेको यसमा। र यसलाई पनि स्लाइटली एउटै साइडमा राखेर यसरी बनाउने यसमा है। सो ओके, ल अब यसमा यो होरिजेन्टल पनि त्यही अनुसार गरे हुन्छ। सो अब यसमा अब बाँकी रहेको भनेको जस्तो फर इक्जाम्पल अरू डाटाहरू पनि हामीले एड गर्न सकिन्छ यसमा होइन। सो अर्को यो अब यसमा यो हाइवेको डाटा छ यसमा है। सो हाइवेको डाटा जस्ट वानले के छ भने त्यति धेरै ठुलो धेरै त हाइवे रहन्छ, जस्ट वानले एउटा मात्रै यहाँ स्टिल हाइवेको एउटा लाइन पर्दो रहेछ। सो अब त्यो हाइवेका लागि यहाँ अरू यो पछाडिको हाइवेलाई रिमुभ गर्नु पर्यो भने अथवा चेन्ज गर्नु पर्यो भने आइदर त हिजो जो गरे जसरी यसको यो डाटा फ्रेममा गएर प्रपर्टिजको डाटा फ्रेममा गएर जस्ट वानले के गर्नु पर्यो, हामीले यो क्लिपिङ अब्जेक्ट यहाँ सेप राख्ने, सेप राखिसकेपछि स्पेसिफाई सेप गर्ने, स्पेसिफाई आउटलाइनमा हाम्रो के राख्नु पर्यो त भन्दाखेरि यसमा यो डिसोल्भवाला छ जुन, त्यसमा राखेर यसलाई ओके गर्यो र ग्रिड एन्ड ग्राफिकल्सलाई चाहिँ अफ गर्ने, ओके गर्यो भने यो अनुसार यसरी सानो पोर्सन यहाँ देखाइदियो होइन। सो अथवा यसरी गर्दाखेरि अलिकति ऊ हुन्छ अथवा भनौँ न अप्ठ्यारो लाग्छ भने त्यति बेला हामीले के पनि गर्न सक्यो भने यसलाई यो क्लिप गरेर हाम्रो सेपले क्लिप गरेर जस्ट वानली यो डेटा राख्न सक्यो भने। अब यसमा हेर्दाखेरि के छ भन्दाखेरि पछाडिको र अगाडिको कलर एउटै एउटै हो कि जस्तो पनि देखेको छ। सो अब यसलाई चेन्ज गर्नु पर्यो भने के पनि गर्न सकिन्छ भने जस्तो फर इक्जाम्पल यो हाम्रो I think यो 6 नम्बरको होला यसमा। सो 6 नम्बरको छ भने यसलाई स्लाइटली येलोइस कलर राखिदियो भने अर्को वाला रहेछ होइन, यो वाला रहेछ। सो अब यसरी राख्यो भने ब्ल्याक कलर अलि अझ भिजुलाइज देखियो। सो यो अनुसार हामीले के गर्न सक्यो, चेन्ज गर्न सक्यो भन्नु खोजेको यसमा है यसरी। ओके, अब यो भइसकेपछि अब मैले यो ब्ल्याक कलरको हाम्रो हाइवेको नाम र अब यदि हाइवेको लाइन हाइवेको नामलाई नै के भन्छ यसमा देखाउने हो भने यसमा यो राइट क्लिक गर्ने र प्रपर्टिजमा जाने, अनि त्यसपछि लेबल फिचरमा रोड नेम भन्ने छ, यसमा रोड नेम गर्ने र यसमा I think यो कलर चाहिँ अलिकति यो ब्राउन कलर गऱ्यो भने अनि पछाडि सिम्बोलोजीमा जाने, सिम्बोलोजी एडिट सिम्बलमा जाने, एडिट सिम्बल यहाँ मार्क्स भन्ने अप्सन छ, यसमा यो 0.3 राखेर ओके गऱ्यो भने यसमा के हो लेबल फिचर होइन। सो अब यसमा नाम देखाएन। सो यो नदेखाउनको रिजन भनेको अब यसको यो जुन नामिङ सिस्टम छ यो चाहिँ एकदम धेरै ठुलो लामो पनि हुनसक्छ है। सो त्यही भएर जस्तो फर इक्जाम्पलका लागि यसको प्रपर्टिजमा गएर एट्रिब्युटमा हेऱ्यो भने रोड नेममा यहाँ के छ एकदम ठुल्ठुलो नामहरू छ, त्यो नाम भएर यसमा नदेखाएको पनि हुनसक्छ भन्नु खोजेको यसमा है। यो नामहरूलाई यो स्केलमा नअटेर अथवा नअटेको कारणले गर्दा नदेखाएको हुनसक्छ यसमा होइन। सो अब यदि अगेन अर्को भनेको सो अब अथवा हामीले के पनि गर्न सक्यो भने यसको नामलाई अस्ति हिजो गरेको जस्तै कन्भर्ट टु लेबल एनोटेसन गरेर अनि त्यसबाट चेन्ज गरेर पनि गर्न सक्यो भन्नु खोजेको यसमा है। ओके, सो अथवा लेबल नगरे पनि भयो यसरी, अथवा लेबल गर्न मन लाग्छ त्यसरी गर्ने। सो अब अर्को भनेको अब हामीले यसको पछाडि जस्तो फर इक्जाम्पल अहिले राख्दाखेरि अलिकति यो 3D टाइपको देखाउनु पर्यो भने हामीले के राख्न सक्यो, यसको पछाडि यो डिजिटल एलिभेसन मोडललाई राखेर त्यसको हिल सेट बनाएर हामीले राख्न पनि सक्यो। त्यो राख्दाखेरि अझ हाम्रो जुन ग्राउन्डेड भनौँ टोपोग्राफी छ त्यस्तो टाइपको भिजुलाइजेसन हुन्छ म्यापमा। सो त्यसका लागि मैले के गर्छु भने यो उसमा गएर यसमा हाम्रो हिजो बनाएको बागमतीमा यहाँ राष्ट्र भन्ने छ, यसमा टार भन्ने एकैछिन है। ओके, यसमा ल, सो यो वाला आएको छ होइन। यसमा अब मैले के गर्छु भने यसमा यो अथवा यो आर्कजिआइएस टुल बक्समा गएर यो आर्कजिआइएस टुल बक्समा जाने, यहाँ सर्फेसमा हिल सेट क्रिएट गर्ने। हिल सेटमा सबभन्दा पहिला हाम्रो इनपुट रास्टर राख्नु पर्यो। सो यसमा अब यो एजिमुथ र एल्टिट्युड के अरे एल्टिट्युड भन्ने छ। सो एजिमुथ भनेको नर्मल्ली हामीले के बुझ्छ त भन्दाखेरि यो के भन्छ अरे क्लकवाइज डिरेक्सनमा भनेर आएको छ। यो एल्टिट्युड भनेको यो भनौँ न अब डिफ्रेन्ट पोजिसनमा अथवा सनको एङ्गल कतातिर हुन्छ त्यो अनुसारको डाटा चाहिँ क्याप्चर गर्ने भन्ने टाइपको यो वाला भयो होइन यसमा। सो अब त्यति अब त्यो भइसकेपछि अब हामीले यसलाई ओके गर्ने।